Subscribe and press the bell icon to never miss any update.
माग्ने मुन्द्रे भन्टाङ भुन्टुङ दीपक राज चाहिँ बुढो छ, यसपालि त दिपाश्री बिहेउने कुरो छ।
चाहिँ बुढो छ त दिपाश्रीको बिहा हुनेको कुरो छ।
जस्तो गीतको पनि छन्द भन्ने हुन्छ, त्यसलाई मिलाउनको लागि चाहिँ ब्याउने कुरो छ, बिहे हुनेलाई चाहिँ ह चाहिँ त्यहाँ कोल्याप्स भएको हो। प्रमोसन भनेकै फन्डाको लागि गरिने हो। दिपाश्रीको मिटरमा राख्ने कुरालाई ब्याउने कुरा जुन निक्लिएको छ त्यो बिहे हुने कुरा हो के। कैनबको जात्रा हाँडी गाउँमा यस्ता यस्ता हिरो हुन्छन् हाम्रो ठाउँमा।
हाँडी गाउँमा यस्ता हिरो हुन्छन् हाम्रो गाउँमा। मेरो विचारमा यो दिपाश्रीको बिहे हुन्छ कि हुँदैन भनेर सोद्धा सोध्दै दुई चारजना पत्रकारको हृदयघातै होला भन्ने जस्तो लाग्छ।
केटा यो उमेरमा पनि केटा खोज्छस् बुढो खोज भन्ने होला नि फेरि,
त्यसो त्यो पनि हुन्छ एउटा, त्यो बिहेमा समेत गाली आउँछ तपाईँलाई।
त्यो भने
लौ न हजुर म कसो गरौँ नि जति पछि झन् त्यति तरुनी दिपाश्री, ए दिपाश्री हेर न जोबन ढल्केको,
लौ जा।
यत्रो उमेर हुँदा नि कोही नि नपल्केको
क्यामेरा पर्सन पर पर भाग्यो माग्ने बुढाले मलाई नै आँखा लायो पछ्यौरी।
पछ्यौरी।
उमेश दुईजनाको फोटो खिच्दा फोटो पनि खिच्दा।
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ canadanepal.com। यो च्यानललाई सब्सक्राइब गरिदिनु, यसमा रमाइलो रमाइलो भिडियोहरू आइरहेको हुन्छ। प्लिज लाइक पनि गरिदिनु अनि सेयर पनि गरिदिनु होला।
अलराइट, क्यानाडा नेपाल तपाईँ हेरिरहनु भएको छ। क्यानाडा नेपाल टिम आज कुराकानी गर्नको लागि मुन्द्रेको कमेडी क्लबको सेटमा रहेको छ। असोज 24 गतेबाट नयाँ सिनेमा छ माया छपक्कै रिलिज हुँदैछ। प्रचार सामग्रीहरू तपाईँले हेरिरहनु भएको छ, त्यो अनुसारका प्रतिक्रियाहरू तपाईँले दिइरहनु भएको छ। मसँग चाहिँ कुराकानी गर्नको लागि आज हुनुहुन्छ निर्देशक कलाकार दिपाश्री निरौला र कलाकार केदार प्रसाद घिमिरे माग्ने बुढा। उहाँहरू दुईजनासँग कुराकानी गर्छु। उहाँहरू दुईजना भइसकेपछि तपाईँलाई थाहा छ पक्कै पनि कुराकानी रमाइलो हुन्छ। हाम्रो टिमको तर्फबाट यहाँलाई दसैँको धेरै धेरै शुभकामना। तपाईँ आफ्नो तर्फबाट दसैँका शुभकामनाका शब्दहरू राख्न चाहनुहुन्छ भने कमेन्ट बक्स सदैव खाली छ। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला। दाइ नमस्ते, स्वागत छ।
धन्यवाद छ सबैजनालाई, सबैजनालाई दसैँको शुभकामना।
नमस्ते, छ माया छ पक्कै।
छ माया छ
ह्याप्पी दसैँ।
एकदम लाल भएर आउनुभएको छ दिदी आज।
यसलाई लाल भन्छ,
दसैँको महिना छ नि त।
के भन्छ दाइ?
रातो भन्छ, कसरी?
एउटै होइन, लालबाबु पण्डित पनि रातो।
माग्ने बुढाले देख्ने बित्तिकै लालबाबु पण्डित भन्यो नि त।
ठिक छ, हाइट साइडहरू पनि मिल्छ त्यही भएर होइन।
वर्ण पनि मिल्छ।
के भइरहेछ छ माया छप्पकै कतिको भइरहेछ? त्योभन्दा अगाडि चाहिँ आज मुन्द्रेको कमेडी क्लबमा छौँ हामी। दिदीकै अटायर भनेको मुन्द्रेको कमेडी क्लबको लागि होइन। सो कस्तो भइरहेछ मुन्द्रेको कमेडी क्लब, त्यो कुरा गरौँ अनि छ माया छप्पकै, किनभने आज छ माया छप्पकै टिम नै थियो कमेडी क्लबमा होइन।
कमेडी क्लबमा विशेष छ माया छपक्कै विशेष कुराकानी थियो।
सुटिङ गरियो।
त्यसको लागि चाहिँ त्यहाँ केही विशेष छ त्यो चिज अहिले यहाँ भन्न मिल्दैन होइन। अनि त्यसको लागि चाहिँ हामी सबैजना
माग्ने बुढाले के गरेर आउनुहुन्छ त्यहाँ, माग्ने बुढा बन्नुहुन्छ कि बन्नुहुन्न, मुन्द्रेजी रहनुहुन्छ कि रहनुहुन्न, हुनुहुन्छ कि हुन्न, दिपाश्रीले त कुर्सी ओगट्न पाउँछ कि पाउँदिन।
दिपकजी हुनुहुन्छ कि हुनुहुन्न, सुपुष्पाजी पाउँदैन, सुपुष्पाजी के के जस्तो हुने हो कि के के सुपूजा जस्तो हुने हो कि के के छ, के के छ,
एकदमै एकदमै धेरै कुराहरूलाई, किनभने हामीले यो जुन हाम्रो पब्लिसिटी स्टन्ट अप्नाइरहेछौँ केही अलिकति अलग होस् भन्नका लागि नै हामीले दुर्गेशजीको गीत पनि लिएको छौँ अनि मुन्द्रेको कमेडी क्लबमा पनि त्यसरी नै प्रेजेन्ट भएको छौँ। यस्तै हो, जस्तो प्रमोसनको लागि केही फन्डा गरिरहेछौँ,
फन्डा गरिरहनु भएको छ। अब दुर्गाजीको कुरा आइहाल्यो। केदार दाई, तपाईँको हाइटमा र दिपाजीको त्यो कुरामा चाहिँ धेरै कन्ट्रोभर्सी भयो, त्यो नराखे भए हुन्थ्यो भन्ने कमेन्ट छ धेरै दर्शकहरूको। तपाईँलाई त्यो के भनियो रे तपाईँहरूको हाइटलाई लिएर?
त्यही नै फन्डा हो एक्चुअलमा।
के के भनियो?
त्यो गीतको लाइन थियो कि के थियो बिर्सेँ त्यो ठ्याक्क लाइन।
माग्ने मुन्द्रे भन्टाङ भुन्टुङ दीपक राज चाहिँ बुढो छ, यसपालि त दिपाश्री बिहे कुरो छ।
चाहिँ बुढो छ त दिपाश्रीको बिहा हुनेको कुरो छ।
बिहे हुने होला त्यो,
यो वास्तवमा बिहे हुने कुरा हो, बिहे हुने कुरा हो होइन।
यसपालि चाहिँ दिपाश्रीको बिहा हुनेको कुरा छ।
बिहे हुने सुन्यो अरे।
त्यो सुन्दाखेरि त त्यो
त मिटरमा नअटेर त्यसरी गएको भन्नुभयो।
चाहिँ मिटरमा चाहिँ जस्तो गीतको पनि छन्द भन्ने हुन्छ, त्यसलाई मिलाउनको लागि चाहिँ ब्याउने कुरो छ, बिहे हुनेलाई चाहिँ ह चाहिँ त्यहाँ कोल्याप्स भएको हो। तर मेरो विचारमा के लाग्छ भने प्रमोसन भनेकै फन्डाको लागि गरिने हो होइन, नभए त फिल्ममै हालिहालिन्थ्यो नि त्यो गीत होइन। त्यस कारणले गर्दाखेरि चाहिँ फन्डालाई चाहिँ एकदमै रमाइलो मानिदिनु भएको छ र एकदमै धेरै आमा अग्निकुमारीबाट फटाफट भ्युज पनि गइरहेको छ। सबभन्दा राम्रो कुरा चाहिँ र यो भड्किलो त्यस्तो खालको कसैलाई यो हुन्छ नि महिलालाई बेइज्जत, किन म आफै महिला हुँ होइन। फिल्मको प्रमोसनमा हिँड्दाखेरि हजुरको एउटा विवाहित हिरोको अविवाहित हिरोइनसँग नाम जोडेर कानुन विपरीत काम गरिन्छ होइन, किनभने फन्डाहरू त्यसरी सिर्जना गरिन्छ। जस्तो यो दिपक राजगिरीको प्रियङ्का कार्कीसँग एकदमै लसपस भन्ने खालका कुराहरू सुन्दाखेरि चाहिँ त्यो घरमा बसेकी श्रीमतीको कसैले पनि मूल्याङ्कन गर्दैन। तर यहाँ दिपाश्रीको मिटरमा राख्ने कुरालाई ब्याउने कुरा जुन निक्लिएको छ त्यो बिहे हुने कुरा हो के त्यो
होइन, ब्याउने नै भने पनि हामीले हामीलाई नै भनेर आफैलाई व्यङ्ग्य गरेर एउटा फन्डा गरेका छौँ। हामीले जस्तो जस्तो जब पब्लिसिटी स्टन्टमा के हुन्छ भने विशेष गरी दुईवटा फिल्म जुत्दैछ भने अर्को फिल्मलाई होच्याउने, त्यो हिरोलाई चिन्दिनँ भन्ने, त्यसको नि फिल्म बनिएको छ र भन्ने के के यस्ता खालका हुने गर्छन्।
होइन। मैले महिलावादीको कुरा आएको हुनाले
त्योभन्दा त हामीले हामीलाई नै गाली गरेका छौँ। दिपकराज गिरी बुढो भयो रे, मुन्द्रे र माग्ने हाँडी गाउँमा यस्ता हिरो हुन्छन् हाम्रो गाउँमा भनेर एक प्रकारको हामी आफैमाथि व्यङ्ग्य गरेर चाहिँ पब्लिसिटी गरेका छौँ।
कै नभएको जात्रा हाँडी गाउँमा यस्ता यस्ता हिरो हुन्छन् हाम्रो ठाउँमा।
त्यसमा हामीले कसैलाई नराम्रो भनेका छैनौँ,
नराम्रो भन्दा पनि भन्दैनौँ र भन्नु पनि हुँदैन, किनभने हामी जुन लेभलमा दर्शकहरूले हामीलाई उभ्याउनु भएको छ।
भन्नु पनि हुँदैन।
सबभन्दा ठुलो कुरो चाहिँ पब्लिसिटी गर्दाखेरि जस्तो दुर्गेशीको त्यस्तो हिट गीत बिच बिचमा पब्लिसिटी गर्दाखेरि अर्को गीत पनि त हामीले चयन गर्न सक्थ्यौँ नि त। उहाँको त्यस्तो हिट गीतलाई नराखेको भए त प्रमोसनको म्याटरै हुँदैन थियो। त्यस कारणले गर्दा पनि दुर्गेशीको गीत हामीले लियौँ। दुर्गेशीलाई पनि धन्यवाद दिनुपर्छ मिडिया मार्फत कि त्यति राम्रो गीत हामीलाई दिनुभयो।
ओके, ठिक छ। अब कमेन्टहरू चाहिँ तपाईँहरूलाई योपालि चाहिँ बराबरी पाएको छ होइन, सकारात्मक नकारात्मक दुवै प्रतिक्रियाहरू?
यो त्यो फेक आइडीबाट गाली गर्ने मान्छे उही रहेछ।
सबै आइडी फेक पनि नहोला नि,
होइन, म चाहिँ के भन्छु भने यो डिसलाइक, लाइक र डिसलाइकको कुरा गर्दाखेरि लाइकको मापन यन्त्र कहाँ पुगेको हुन्छ नि, तर त्यसलाई हामीले मूल्याङ्कन गरिरहेको हुँदैनौँ क्या।
ए हो कि हो कि जस्तो लाग्यो।
अलिअलि झिनो मसिनो त आइरहेकै हुन्छ, त्यसलाई चाहिँ हामीले चाहिँ धेरै फोकस गर्छौँ क्या।
होइन, छिटपुट रूपमा नराम्रो
माया गर्ने दर्शक धेरै हुनुहुन्छ हामीलाई, त्यो माया गर्ने दर्शकको लागि हामीले चलचित्र बनाएका हौँ।
तपाईँहरूकै टिमलाई किन हुँदो रहेछ क्या खासमा यति सिनेमा बन्छन् होइन?
यस्तो यस्तो हो। खास के हुन्छ भने सबैलाई गाली, सबैले गाली गरिरहेकै हुन्छन्, तर त्यसको एउटा पर्सेन्टेज हुन्छ, त्यसको एउटा प्रतिशत हुन्छ।
केपी ओलीलाई सबैले गाली गर्दैनन् प्रधानमन्त्रीज्यूलाई?
त्यो हामीले थोरै प्रतिशतलाई हेरेर हामीले चाहिँ नि ओहो यस्तो भने, ओहो त्यस्तो भने भन्न थाल्ने होइन नि त। हामीले त दर्शकको लागि चलचित्र बनाएका छौँ। दर्शकले राम्रो भन्नुभएकै छ, जसले हेर्न आउनुहुन्छ उहाँले राम्रो भन्नुभएकै छ। कोही कोहीले म त गाउँतिर छु, मैले त हेर्न पनि पाउँदिनँ, अब यही गीत मात्रै हेर्ने हो पनि लेख्नु भएको छ। अब हामीले के गर्न सक्छौँ र? न हामीले हल खोलिदिन सक्छौँ, न हामीसँग गाउँ गाउँसम्म हल खोलिदिने पैसा छ।
त्यही भने
अब हामीले भनेको हाम्रो धर्म भनेको के भने चलचित्र राम्रो बनाउने। र कतिजनालाई के भ्रम पनि परेको रहेछ भने यो गीत चाहिँ चलचित्रको गीत हो भन्ने पनि भ्रम परेको रहेछ। यो चलचित्रको गीत होइन, यो चाहिँ चलचित्र आएको छ है भनेर जानकारी दिनका लागि प्रचार सामग्री बनाइएको हो। जस्तो पोहोर हामीले आपसमै झगडा गरेर एउटा भिडियो लिक गराएका थियौँ, त्यस्तै खालको परार चाहिँ
ऱ्याप पनि हानेको थियौँ नि, परार
झगडा
झगडा गरेको भिडियो गऱ्यौँ। पोहोर हामीले चाहिँ त्यो छक्का पन्जा दुई के हो, छक्का पन्जा तिन हो है, छक्का पन्जा तिन भनेर ठुलो खस्यो किन हलतिर हिँड यस्तो यस्तो बनाएको थियौँ भने यसपालिको त्यस्तै फन्डा मध्येको यो एउटा गीत हो होइन।
ऱ्याप गरेको थियो। छक्का पञ्चा तिन हो, छक्का पञ्चा तिन, ठुलो खसे किन।
त्यो यसलाई चाहिँ यो रमाइलोको लागि मात्रै बुझिदिनु हुन अनुरोध गर्दछु।
र कसैलाई पनि मनमा नकारात्मक त्यस्तो खालको सोच आएको छ भने सरी त्यसको लागि, किनभने हामीले बनाएको कुराहरू सबै सर्वगुण सम्पन्न हुँदैन। तर हामीले आफै आफैलाई छेडखानी गरेर चाहिँ हाम्रा कुराहरू प्रचार सामग्रीहरू चाहिँ दर्शक पुर्याउने एउटा माध्यम मात्रै बनाएको।
दर्शकसम्म चाहिँ पुर्याउने एउटा माध्यम हो।
ठिक छ। अब गीतमै भन्यो त यो वर्ष बिहे होला कि नहोला त?
यसपालि त हुँदैन, यसपालि त
अब छक्का पन्जा दुईमा केदारजीको श्रीमतीको बच्चाको आमै बन्नुभयो होइन,
मेरो विचारमा यो दिपाश्रीको बिहे हुन्छ कि हुँदैन भनेर सोद्धा सोध्दै दुई चारजना पत्रकारको हृदयघातै होला भन्ने जस्तो होला बरु हृदयघात होला बरु दिपाश्रीको बिहे हुने देखिँदैन लक्षण।
यो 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 जुनीमा सम्भव छैन,
खोइ केटाहरू पनि आइराखेकै हुन्छन्, आँखा नलगाएको हो कि के हो म कुरै बुझ्दिनँ।
होइन, आँखा त ठुल्ठुलै चाहिँ लगाउनु पनि पर्ने हो होइन। अब त्यो आँखाले लगाउने खालको केटाहरू नपाएको हो कि
त्यो पनि हुनसक्छ होइन। अब
केटा यो उमेरमा पनि केटा खोज्छस् बुढो खोज भन्ने होला नि फेरि,
त्यसो त्यो पनि हुन्छ एउटा। त्यो बिहेमा समेत गाली आउँछ तपाईँलाई,
त्यो भने।
भर्खरको केटो बिहे गरिस्, आफ्नो उमेर खोज्नु पर्थेन भनेर। अब केटो पनि बुढै खोज्नु पर्ने छ।
ठिक छ, तपाईँ अस्ति भर्खरै त एकदम बिरामी भनेर भिडियोहरू समाचारहरू आइरहेको थिए, के छ अहिले चाहिँ स्वास्थ्य अवस्था अलिक ठिक हो अस्तिभन्दा?
अहिले पनि बिरामी नै हो। यस्तो भयो, भाइरल ज्वरो थियो, त्यस चाहिँ औषधि खाएर निको पारियो। त्यसपछि चिसो गढेको रहेछ, त्यो चाहिँ मतलब बेस गरी खोकी लाग्ने, खोकी लागेपछि गल्ने के, मतलब खोक्न नसक्ने, दुई तिनचोटि खोक्दाखेरि नै खतराकै हुने खालको चिसो गढेको भनौँ न, कफ नआउने।
त अहिले चाहिँ हामीले चाहिँ डबल डोज कसरी हुन्छ, डक्टरकोमा दुईचोटि डक्टरलाई अपोइन्टमेन्ट लिएर भए पनि माग्नुलाई चाहिँ तगडा बनाउनु छ। 24 गते फिल्म रिलिज गर्नु छ होइन। माग्ने बुढा बिना त हामी फेरि अपुरो छौँ।
Thank you दिदी, मेरो लाले
मैले मोटो टुन्टु
यो सिनेमामा केही सरप्राइज होला? छक्का पन्जा दुईमा तपाईँ केदारजीको आमा बच्चाको आमा बन्नुभयो,
सरप्राइज नभई त फिल्मै हुँदैन। छक्का पन्जा दुईमा केदार दाईको आमा रे।
आमा रे, अर्को हजुरआमा भन्नु होला।
बच्चाको आमा।
हरेक सिनमा, हरेक सिनेमामा देखिन्छ सरप्राइज।
होइन, केही न केही सरप्राइज त छ, किनभने हामीबाट त्यसरी नै आशा राख्नुहुन्छ दर्शकहरूलाई।
तर
र कस्तो हुन्छ भने हाम्रो चाहिँ 2 घन्टा 20 मिनट चाहिँ त्यो पिरियडमा चाहिँ केही न केही नयाँपन, अनि यसपालि कथा पनि त्यस्तै नयाँपन लिएको छौँ र डाइरेक्टर पनि नयाँ लिएको छौँ। नयाँ भनेको चाहिँ हाम्रो फिल्ड, हाम्रो उसको लागि, ब्यानरको लागि हाम्रो चाहिँ कामै त्यही हुन्छ कि कसरी हुन्छ दर्शकलाई इङ्गेजिङ गराउने चाहिँ हाम्रो उद्देश्य हो। र प्रेजेन्टेसनको हिसाबले चाहिँ अलिकति अलिकति नयाँपन गर्न खोजेका छौँ। त्यही भएर पनि हामीले गीत यसपालि अलिकति स्लो भर्सनको तर मेलोडी खालको गीतहरू हामीले चयन गऱ्यौँ। छ माया छपके दिनको रातैमा यो गीत उठान गर्न अलिक गाह्रो भयो, तर अहिले एकदमै राम्रो प्रतिक्रियाहरू आइरहेछ, एकदमै राम्रो भइरहेछ भनेर आइरहेछ।
रातमा
त्यही नै हो, केही प्रयोग गर्नुपर्छ अगाडि हिँडेको मान्छेले।
दर्शकहरू झुक्केलान् कि नझुक्केलान् यो, किनभने छक्का पन्जातिर दर्शकहरूलाई टेस्ट, त्यो टिमसँगको टेस्टको मजा छ नि त। छमाया छपकैमा दर्शक झुक्केलान् कि नझुक्केलान्, के लाग्छ?
म
म भनिदिन्छु नि एउटा, अब
भन न त कति बोलिरहनु म पनि।
यो त्यही दर्शकहरूलाई चाहिँ नझुक्किउन् भनेर हामीले चाहिँ छक्का पन्जा टिमले नै हो है यो छमाया छपक्कै ल्याएको भनेर थाहा होस् भनेर नै हामीले यो प्रमोसनल भिडियोहरू बनाइराखेका छौँ। यस्तो विभिन्न मुन्द्रे लोकप्रिय कार्यक्रमहरू मुन्द्रेको कमेडी क्लबहरूमा यसरी आइराखेका छौँ।
हो,
अस्ति हामी इन्द्रेणीमा पनि गयौँ। त्यसरी अब हामीले दर्शक दोहोरी खेल्यौँ हामी, अनि दर्शकहरूलाई नै हामीले भनिराखेका छौँ कि छमाया छपक्कै हामीले बनाएको हाम्रो हो, तपाईँहरूलाई यदि हेर्न मन लाग्छ भने आइदिनु होला, यही माध्यमबाटै भनिरहेको छौँ।
कमला बहिनीसँग दोहोरी खेल्नुभयो।
अब तपाईँहरू भर्खरै दोहोरी पनि खेलेर आउनुभयो, केदार र दाई र दिपा दिदीको दोहोरी भयो भने चाहिँ एक टुक्का के हुन्छ होला? छमाया छपकैलाई जोडौँ न दोहोरीमा पनि।
हे लौ न हजुर म कसो गरौँ नि, जति पछि झन् त्यति तरुनी दिपाश्री, ए दिपाश्री हेर न जोबन ढल्केको,
लौ जा।
यत्रो उमेर हुँदा नि कोही नि नपल्केको।
दिदीको रिप्लाई के हुन्छ?
ए क्यामेरा पर्सन पर पर भाग्यो माग्ने बुढाले मलाई नै आँखा लायो पछ्यौरी पछ्यौरी दियो तिम्रै कारण
पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
आउन खोजेको आफ्नै ठानेर।
ए होइ होइ।
है है सक्यो।
सक्यो, ठिक छ। Thank you so much यहाँलाई। अझ धेरै कुराहरू गर्नु छ तपाईँहरूसँग, तपाईँहरूको टिमसँग बसेर कुरा गर्नु छ। छमाया छपकै असोज 24 मा रिलिज हुँदैछ, सबैलाई थाहा भइसक्यो। त्योभन्दा बाँकी रहेका कुराहरू हामीले हाम्रो तर्फबाट प्रचार गर्नुपर्छ भने हामी सदैव तयार छौँ नेपाली सिनेमाको प्रचार गर्न।
अनि मिडियाले त एकदम धेरै सपोर्ट गर्नु भएको छ होइन। अब हामीले वास्तवमा जहिले पनि अब गालीको कुराहरू निकालेर अलिकति अलिकति धेरै हामीलाई गाली गरिरहनु भएको छ। वास्तवमा यो गाली नै होइन, माया गरेको मान्छेलाई गाली पाउने हो। त्यस कारणले गर्दा यो गाली पनि हामीलाई तालीको रूपमा रूपान्तरण भएको छ। Thank you so much हजुरहरूलाई।
Thank you, धन्यवाद।
Thank you so much यहाँलाई।
Thank you.
Thank you. Happy Dashain.
Happy Dashain. छ माया छपक्कै।
दसैँको धेरै धेरै शुभकामना।